नमस्कार। सल्यानको शारदा नगरपालिका 1 श्रीनगरमा माघ 18 गतेदेखि सञ्चालन भइरहेको सांस्कृतिक महोत्सव स्थलमा शनिबार राति 11 बजेतिर भीषण आगलागी भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानले आयोजना गरेको महोत्सव स्थलमा भएको आगलागीले ठूलो क्षति पुर्याएको छ। 160 स्टलहरूमध्ये 40 स्टल पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने अन्य स्टलहरू पनि प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। व्यापारीहरूले स्टलमा राखिएको लाखौं मूल्यको सामग्री नष्ट भएको बताएका छन्। आगो नियन्त्रणमा लिन स्थानीय सुरक्षाकर्मी, व्यवसायी र महोत्सव आयोजकको टोलीलाई झण्डै 3 घण्टा लागेको थियो। आगलागीका कारण महोत्सव पूर्ण रूपमा प्रभावित भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक केशर कुमार नेउपानेका अनुसार आगलागीको कारण पत्ता लगाउन अनुसन्धान जारी छ। आगोले गर्दा व्यापारीहरूले ठूलो आर्थिक क्षति बेहोरेका छन्, जसका कारण उनीहरूले महोत्सव आयोजकसँग क्षतिपूर्तिको माग गरिरहेको प्रहरीले जनाएको छ।